च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र, संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। रातमा जन्मिएका मानिसहरूको स्वभाव, चरित्र, आनीबानी सहित भाग्य र भविष्य कस्तो हुने गर्छ त भन्ने बारेमा यस श्रृङ्खलामा जानकारी दिइनेछ। दर्शकवृन्द, तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया जिज्ञासा सहित कमेन्ट बक्समा लेखी पठाउनुहोला। तपाईहरूको सुझाव र सल्लाहप्रति हामी जहिले आभार प्रकट गर्छौँ। तपाईँ पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक र सेयर पनि गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्छौँ। दर्शकवृन्द, ज्योतिष शास्त्रमा भविष्य फलादेश गर्ने विभिन्न आधारहरू छन्। शास्त्र अनुसार बच्चा जन्मिएको समयले धेरै कुराको निर्धारण गर्ने गर्छ। यसै जन्म समयलाई आधार मानेर हरेक व्यक्तिको जन्म कुण्डली तयार पार्ने गरिन्छ। जन्म भएको समयलाई आधार मानेर उक्त व्यक्तिको राशि, नाम, नक्षत्रको बारेमा जानकारी निकाल्ने गरिन्छ। ज्योतिष शास्त्रमा कुनै पनि व्यक्तिको भाग्य र भविष्य, स्वभाव र चरित्र जान्नका लागि धेरै आधारहरू छन्। शास्त्र अनुसार प्रत्येक दुई दुई घण्टा अन्तरालको समयलाई विभाजित गरी एक दिनमा हुने 24 घण्टालाई 12 भागमा विभाजन गरिएको छ। यसैको आधारमा कुन समयमा जन्मने व्यक्तिको भाग्य र भविष्य, स्वभाव र चरित्र कस्तो हुन्छ त भनेर विश्लेषण गर्ने गरिन्छ। यस श्रृङ्खलामा हामी रातको समयमा जन्मने मान्छेहरूको भाग्य, भविष्य, स्वभाव र चरित्रबारे चर्चा गर्न गइरहेका छौँ। आउन सुरु गरौँ, कस्तो हुन्छ त रातमा जन्मने मान्छेहरूको भाग्य र भविष्य अनि स्वभाव र चरित्र। दर्शकवृन्द, समग्रमा रातमा जन्मने व्यक्तिहरू निडर र साहसी हुन्छन्। बहादुर यिनीहरू जोखिमपूर्ण काम गर्न रुचाउने स्वभावका हुने गर्छन्। लगनशील र परिश्रमी यिनीहरू कुनै पनि कामको थालनी गरेपछि त्यसलाई अधुरो छाड्दैनन्। तीक्ष्ण बौद्धिक क्षमता हुने यिनीहरू भावनाले भन्दा बुद्धिले काम गर्ने स्वभावका हुने गर्छन्। जस्तोसुकै जटिल परिस्थितिको सहजै सामना गर्ने खुबी हुने यिनीहरू भाग्यमा भन्दा कर्ममा विश्वास गर्ने गर्छन्। कम बोल्न रुचाउने स्वभावका हुने यिनीहरू अरूलाई सहजै विश्वास गर्दैनन्। कुनै पनि काममा हार नमान्ने यिनीहरू सदैव उत्साहित हुने गर्छन्। घमण्डी र रिसाहा स्वभाव बढी हुने यिनीहरू साना साना कुरामा पनि रिसाउने गर्छन्। आलस्यता र अल्छी स्वभावका हुने यिनीहरूको मन सदैव अशान्त हुने गर्छ। चञ्चल स्वभावका हुने यिनीहरूलाई बेला बेला सानातिना रोगले सताइरहने गर्छ। रातको 8 बजेदेखि 10 बजे बीचमा जन्मने व्यक्तिहरू कलाकारिता क्षेत्रमा अब्बल हुने गर्छन्। सङ्गीत, नृत्य जस्ता विधामा विशेष रुचि र चासो राख्ने यस समयमा जन्मने व्यक्तिहरू धेरैजसो प्रख्यात हुने गर्छन्। कार्य सिद्धि गर्ने इच्छा शक्ति धेरै नै हुने यस अवधिमा जन्मने व्यक्तिहरू आफ्नो व्यवसायलाई नै आफ्नो रुचि बनाउन खप्पिस हुने गर्छन्। यस अवधिमा जन्म भएका मानिसहरू प्राय धनी, सुखी, विद्वान एवं विख्यात अनि स्वाभिमानी पनि हुन्छन्। यस अवधिमा जन्मने व्यक्तिहरूलाई पारिवारिक एवं गृहस्थ जीवन, पेसा, व्यवसाय र नोकरीमा सफल र लाभदायक हुने गर्छ। त्यस्तै रातको 10 बजेदेखि 12 बजे बीचमा जन्मने व्यक्तिहरू धन दौलतको हिसाबले धेरै नै भाग्यशाली हुने गर्छन्। पैतृक सम्पत्तिको मामलामा पनि धेरै नै भाग्यशाली रहने यस समयमा जन्म लिने व्यक्तिहरू व्यापार व्यवसायमा पनि धेरै नै प्रगति गर्ने गर्छन्। यस अवधिमा जन्म हुने व्यक्तिहरूको जिन्दगी बनाउन होस् या बिगार्न होस्, अभिभावककै विशेष हात रहने गर्छ। यस समय अवधिमा जन्मने व्यक्तिहरू बुद्धिमानी हुने भएकोले सबै कार्यक्षेत्रमा सफल हुन्छन्। यस अवधिमा जन्मने व्यक्तिहरूले बाल्यकालमा दुःख पाए पनि युवा अवस्थाभन्दा पछि सुखी, सफल र सम्पन्न हुन्छन्। त्यस्तै रातको 12 बजेदेखि 2 बजे बीचमा जन्मने व्यक्तिहरूको बौद्धिक क्षमता उच्च हुने गर्छ। अध्ययनमा सदा सफल रहने हुँदा यस्ता व्यक्तिहरूको जीवनमा जहिले पनि प्रसिद्धि मिल्ने गर्छ। यात्रा गर्न रुचाउने यस समयमा जन्मने व्यक्तिहरू पत्रकारिता तथा समाजसेवा जस्ता विधाप्रति धेरै नै आकर्षित हुने गर्छन् र सफल पनि हुने गर्छन्। यस अवधिमा जन्मने व्यक्तिहरू चट्ट हेर्दा राम्रा र सुन्दर देखिन्छन्। यस अवधिमा जन्मने व्यक्तिहरूले बाबुको माया र पैतृक सम्पत्ति प्राय कम मात्रामा पाउने गर्छन्। यस अवधिमा जन्मने व्यक्तिको भाग्योदय प्राय 22 देखि 32 वर्ष उमेरमा घर छाडेर गएपछि मात्र हुने गर्छ। आफ्नो उज्जवल भविष्य आफै निर्माण गर्छन्। रातको 2 बजेदेखि 4 बजे बीचमा जन्मने व्यक्तिहरू जीवनभर आर्थिक मामलामा सशक्त हुने गर्छन्। अत्याधिक धन आर्जन गर्न सक्ने खुबी हुने यस अवधिमा जन्मने व्यक्तिहरू कला क्षेत्रमा समेत सफल हुने गर्छन्। जस्तोसुकै जटिल चुनौती पनि सजिलै सामना गर्न सक्षम हुने यस अवधिमा जन्मने व्यक्तिहरू धेरैको प्रेरणाको पात्र समेत बन्ने गर्छन्। यस अवधिमा जन्मेका व्यक्तिहरू साहसी, पराक्रमी, तेजस्वी हुनुका साथै यिनीहरूको बोलीमा मिठास हुने गर्छ। यस अवधिमा जन्मने व्यक्तिहरू प्राय परोपकारी, समाजसेवी, मित्रसेवी, कुलसेवी हुनुका साथै सफल उद्यमी बन्ने खुबी राख्ने गर्छन्। यस अवधिमा जन्मने व्यक्तिको भाग्योदय 20 देखि 25 वर्षको उमेरमा हुने गर्छ। दर्शकवृन्द, ज्योतिष शास्त्र अनुसार रातमा जन्मिएका मानिसहरूको चरित्र, आनीबानी, स्वभाव, भाग्य र भविष्य कस्तो हुँदो रहेछ त भन्ने कुराको सामान्य जानकारी उक्त भिडियो हेरिसकेपछि थाहा पाउनु नै भयो। रातमा जन्मने मान्छेहरूको भविष्य विश्लेषण सम्बन्धी यस्ता शास्त्रीय टिप्सहरू साथीसँगै, नातागोता, इष्टमित्र, आफन्तजनले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा तपाई सबैलाई धन्यवाद। जय मनोकामना, जय पशुपतिनाथ। रातको 8 बजेदेखि 10 बजे बीचमा जन्मने व्यक्तिहरू कलाकारिता क्षेत्रमा अब्बल हुने गर्छन्। सङ्गीत, नृत्य जस्ता विधामा विशेष रुचि र चासो राख्ने यस समयमा जन्मने व्यक्तिहरू धेरैजसो प्रख्यात हुने गर्छन्। कार्य सिद्धि गर्ने इच्छा शक्ति धेरै नै हुने यस अवधिमा जन्मने व्यक्तिहरू आफ्नो व्यवसायलाई नै आफ्नो रुचि बनाउन खप्पिस हुने गर्छन्। यस अवधिमा जन्म भएका मानिसहरू प्राय धनी, सुखी, विद्वान एवं विख्यात अनि स्वाभिमानी पनि हुन्छन्। यस अवधिमा जन्मने व्यक्तिहरूलाई पारिवारिक एवं गृहस्थ जीवन, पेसा, व्यवसाय र नोकरीमा सफल र लाभदायक हुने गर्छ। त्यस्तै रातको 10 बजेदेखि 12 बजे बीचमा जन्मने व्यक्तिहरू धन दौलतको हिसाबले धेरै नै भाग्यशाली हुने गर्छन्। पैतृक सम्पत्तिको मामलामा पनि धेरै नै भाग्यशाली रहने यस समयमा जन्म लिने व्यक्तिहरू व्यापार व्यवसायमा पनि धेरै नै प्रगति गर्ने गर्छन्। यस अवधिमा जन्म हुने व्यक्तिहरूको जिन्दगी बनाउन होस् या बिगार्न होस्, अभिभावककै विशेष हात रहने गर्छ। यस समय अवधिमा जन्मने व्यक्तिहरू बुद्धिमानी हुने भएकोले सबै कार्यक्षेत्रमा सफल हुन्छन्। यस अवधिमा जन्मने व्यक्तिहरूले बाल्यकालमा दुःख पाए पनि युवा अवस्थाभन्दा पछि सुखी, सफल र सम्पन्न हुन्छन्। त्यस्तै रातको 12 बजेदेखि 2 बजे बीचमा जन्मने व्यक्तिहरूको बौद्धिक क्षमता उच्च हुने गर्छ। अध्ययनमा सदा सफल रहने हुँदा यस्ता व्यक्तिहरूको जीवनमा जहिले पनि प्रसिद्धि मिल्ने गर्छ। यात्रा गर्न रुचाउने यस समयमा जन्मने व्यक्तिहरू पत्रकारिता तथा समाजसेवा जस्ता विधाप्रति धेरै नै आकर्षित हुने गर्छन् र सफल पनि हुने गर्छन्। यस अवधिमा जन्मने व्यक्तिहरू चट्ट हेर्दा राम्रा र सुन्दर देखिन्छन्। यस अवधिमा जन्मने व्यक्तिहरूले बाबुको माया र पैतृक सम्पत्ति प्राय कम मात्रामा पाउने गर्छन्। यस अवधिमा जन्मने व्यक्तिको भाग्योदय प्राय 22 देखि 32 वर्ष उमेरमा घर छाडेर गएपछि मात्र हुने गर्छ। आफ्नो उज्जवल भविष्य आफै निर्माण गर्छन्। रातको 2 बजेदेखि 4 बजे बीचमा जन्मने व्यक्तिहरू जीवनभर आर्थिक मामलामा सशक्त हुने गर्छन्। अत्याधिक धन आर्जन गर्न सक्ने खुबी हुने यस अवधिमा जन्मने व्यक्तिहरू कला क्षेत्रमा समेत सफल हुने गर्छन्। जस्तोसुकै जटिल चुनौती पनि सजिलै सामना गर्न सक्षम हुने यस अवधिमा जन्मने व्यक्तिहरू धेरैको प्रेरणाको पात्र समेत बन्ने गर्छन्। यस अवधिमा जन्मेका व्यक्तिहरू साहसी, पराक्रमी, तेजस्वी हुनुका साथै यिनीहरूको बोलीमा मिठास हुने गर्छ। यस अवधिमा जन्मने व्यक्तिहरू प्राय परोपकारी, समाजसेवी, मित्रसेवी, कुलसेवी हुनुका साथै सफल उद्यमी बन्ने खुबी राख्ने गर्छन्। यस अवधिमा जन्मने व्यक्तिको भाग्योदय 20 देखि 25 वर्षको उमेरमा हुने गर्छ। दर्शकवृन्द, ज्योतिष शास्त्र अनुसार रातमा जन्मिएका मानिसहरूको चरित्र, आनीबानी, स्वभाव, भाग्य र भविष्य कस्तो हुँदो रहेछ त भन्ने कुराको सामान्य जानकारी उक्त भिडियो हेरिसकेपछि थाहा पाउनु नै भयो। रातमा जन्मने मान्छेहरूको भविष्य विश्लेषण सम्बन्धी यस्ता शास्त्रीय टिप्सहरू साथीसँगै, नातागोता, इष्टमित्र, आफन्तजनले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा तपाई सबैलाई धन्यवाद। जय मनोकामना, जय पशुपतिनाथ।